डाक्टर साहब स्वागत छ दाजु।
हस्, धन्यवाद।
अब जेनजीका प्रमुख मानिएका मिराज ढुङ्गाना लगायतको टोली हिजो अस्तिदेखि नै सिंहदरबारमा गएर प्रधानमन्त्री समक्ष आफ्ना कुराहरू राख्न खोज्दा हिजो अस्तिदेखि नै उहाँहरूलाई प्रवेश निषेध गरेको थियो। आज धरकपट गरेर उता खोलापारीसम्म प्रहरीले पक्राउ गर्ने हिसाबमै लगेर निकै बल प्रयोग गरेर उनीहरूलाई अत्याएको कुरा पनि देखिन्छ। यो कुरा जेनजीकै सरकारले किन गर्छ? जेनजीका कुराहरू किन सुन्न चाहँदैन?
सुशीला कार्कीले के बुझेको छिन् भनेदेखि 23 गतेको जेनजी भनेको मिराज ढुङ्गाना होइन भनेर बुझेकी छिन्। त्यो पछि अब यस्तो 23 गते मौकामा नआएपछि धेरै रिसाएका छन्। अनि दुईवटा तिनवटा ग्रुप छ, उहाँहरू चुनावमा भाग लिने भनेर अथवा नभए नलिने पनि भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो होइन। विशेष गरेर तर टिम चाहिँ के भने केही न केही गर्न आएको छ युवाहरू, उहाँले प्रचार पनि गरेकै हो पहिले, सुरक्षाको दृष्टिकोणले अप्ठ्यारो छ भनेको सूचना पाएपछि उसले ब्याक भएका हुन् त्यतिखेर सुरु 23 गते। तर कतिजनालाई सुन्नु त भन्ने कुरा आयो क्या। सुशीला कार्कीले चुनाव बनाउने कुरा हो क्या, चुनावसँग सम्बन्धित कुराहरू अहिले सुन्ने हो, अरू कुराहरू चाहिँ पछि प्रधानमन्त्री आफै हुने मिराज ढुङ्गाना नि आफै काम गर्नु नि त, त्यो त उसले शिक्षा मन्त्रीले भनिसकेको छ त।
त्यो त भने तर पनि तैपनि एउटा यत्रो बलिदानको पूर्ण रूपमा आएको जेनजीको मर्म
होइन, माग चाहिँ हातैमा दिनुपर्छ भनेको छ त।
र भावनालाई किन सम्बोधन हुँदैन? खालि डाक्टर साहब
सुन्नु, एउटा कुरो चाहिँ पत्रकार समाजले माग हातमै दिनुपर्छ भन्ने छैन। तपाईँले पहिलोपल्ट दुर्गा प्रसाईले मागमा राख्दाखेरि त्यो त गृहमन्त्रीले ल्यायो नि त, थाहा छ नि त। दोस्रो पटक गएर नि प्रधानमन्त्रीसँग कुरा, त्यही प्रधानमन्त्रीसँग कुरा हो त गृहमन्त्री नै थिए हेर्नु त्यहाँनिर है। तपाईँले हेर्नु भने के हुन्छ भने अब सरकारले बनाइदिएको टोलीसँग अथवा सरकारको त्यो सुशीला कार्कीलाई नै बुझाउँछु भनेर घमण्ड गर्नु चाहिँ हुँदैन। सरकारको विभिन्न माध्यमहरू हुन्छ, त्यस माध्यमबाट बुझाउने, उसले बोलाउँछन् गर्ने। अब हामीले तपाईँलाई बनाएको हो भन्दाखेरि बरु 24 गते सुशीला कार्की आएको थिएन आन्दोलनमा, तर मिराज ढुङ्गा आएको थिएन 23 गते पनि होइन भन्नु। 24
होइन, उनले बाहिरबाट पनि अब अहिलेको टेक्नोलोजीको जमानामा त्यो हिसाबमा पनि सपोर्ट गरेर आन्दोलनलाई अगाडि बढाएको हुनसक्छ।
सुरुमा गरे हुन्, फर्स्टमा त एक हप्ता 10 दिन अगाडिदेखि नै उसले प्रचार गरेकै हुन्। प्रचार अरूलाई उकासेर आफू नजानु भने के हो त त्यतिखेर? अरूलाई उकासेर जाऊ भन्ने लगाउने अनि आफू चाहिँ घरमा बसेर
होइन, पहिला प्रचण्ड पनि भूमिगत बसेर जनयुद्ध त गरेका थिए नि डाक्टर, होइन?
अनि तर भूमिका जनयुद्ध गरे भने कतिपय ठाउँमा उनले पनि युद्ध गर्न अगाडि बढेको थियो नि त, उनको टाउको मूल्य तोकेको थियो नि त, भेटाएको झ्याप पार्थ्यो नि त होइन। तपाईँले के छ भने अब त्यसपछि प्रचण्डसँग त उसलाई तुलना गर्नै मिल्दैन होइन। मिराज ढुङ्गाना भनेको त अवसर खोजेर जान खोज्यो।
तर परिवर्तनको लागि एउटा जेनजी अहिले त जनयुद्धभन्दा ठुलो एउटा प्रहार, एउटा चाहिँ परिवर्तनको वाहक भयो भन्छ नि त कोही त फेरि।
अनि जेनजी कतिवटा छ यहाँ त? बर्मजीको पेडा पसलमा त कुन चाहिँ पेडा पसल हो त्यो त? कति छ नि त? सक्कली कुन चाहिँ हो त? सक्कली त मिराज त होइन, सक्कली त त्यो यादव भाइ हो जसले सिडिओ कार्यालयमा गएर निवेदन हालेको थियो है, जसले सिडिओ कार्यालयमा गएर निवेदन हालेको थियो, जो सिराको क्षेत्र नम्बर 4 बाट म सांसद उठ्छु भनेर घोषणा पनि गरिसकेका छन्, यादवजी हुन्। उसलाई चाहिँ तपाईँले सक्कली भन्नुहुन्छ, किनभने निवेदन हाल्ने उनीहरू कार्यक्रम गर्छु भनेर, अनि अब त्यो पानी बाँड्न जाने सुदन गुरुङ अथवा त्यो मिराज ढुङ्गाना यिनीहरूले लिन त पाएन नि त क्रेडिट। र हामी चाहिँ के गर्छौँ भने त्यो यादवजीलाई त्यति इम्पोर्टेन्ट दिँदैनौँ, कुनै कुनै मिडियाले दिएको देख्छु। म चाहिँ अब मधेस आन्दोलनमा पिएचडी गरेको भएर पनि त्यो यादवजीको सम्झना आउँछ होइन। त्यसपछि तपाईँले के हुन्छ भनेदेखि गुप्ताजी खेलकुद मन्त्री हुनुभयो, जेनजी ग्रुपकै मान्छे होइन। यो सबै क्रियाकलाप तपाईँले हेर्नु भने के पाउनुहुन्छ भनेदेखि नेपालको सन्दर्भमा सिंहदरबार बालुवाटार गए, सिंहदरबार गए, जाने बित्तिकै भेट पाउँछ त, जाने बित्तिकै भेट त, किनभने नियम के छ त? नियम के छ त भन्दाखेरि उनले धेरै ठाउँ भेट्नुपर्ने हुन्छ नि, धेरै बैठकहरू हुन्छ नि त। अन्त बैठकहरू भएको ठाउँ हिँड्दाखेरि भागे भनिदिन्छन् कसैले, फेरि हेर्नुहोस् आफ्नो सेड्युल अनुसार पनि जस्तो उसँग सेड्युलै छैन।
होइन, पटक पटक भइसक्यो उनीहरू धरना बसेको, घाइतेहरू पनि गएर सिंहदरबारमा बसेका हुन्छन्।
अनि त्यही त, अनि घाइतेहरूले त पटक पटक गएर कि दिने पछि गएर के गर्नु, एउटा ग्रुप गएर जानु पऱ्यो नि त। हामी पनि देखिरहेछौँ दिने पछि के त्यही कामै त्यही हो, चुनाव गराउनु परेन, सुत्केरी स्याहारेर मात्रै बसिरहने हो त उसले भने जस्तो भयो क्या अहिले चाहिँ काम। अब सुत्केरी गरिसके त अब जानु पऱ्यो नि ड्युटीमा त।
फेरि चुनावै हुँदैन भन्ने पनि।
अब फागुनसम्म सुत्केरी स्याहारेर बस भन्ने मतलब मैले भन्नु मतलब त्यो जेनजी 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 केटाकेटी हो नि जेनजी त, त्यो सुत्केरी बसेपछि अब जेनजीले आफ्नो आफ्नो नाम राखिसक्यो, आफै पार्टीको 3-4वटा खोलिसक्यो होइन। त्यसै सुशीला कार्कीले निर्वाचनलाई फोकस गर्नुभएको छ। आज नेकपा एमाले पनि निर्वाचनमा भाग लिनु दर्ता गरिसकेको छ। यो त खुसीको अहिले अब त नेपालमा फागुन 21 गतेको निर्वाचनलाई पर्वको रूपमा मनाउने भए भन्ने कुरा बुझ्नुहोस्।
तर हजुर जस्तै बुद्धिजीवीहरूले नै चुनाव हुँदैन भन्नु भएको छ त्यहाँ।
चुनाव त अब तपाईँले यसो हो नि त, उसले भाग लिँदैन कि भन्ने डर थियो, भारतले के भन्छ भन्ने डर थियो, चीनले के भन्छ भन्ने डर थियो। तर यहाँ के देखियो भनेदेखि नेपालमा चुनाव गराउनको लागि भारत र चीन तयार भयो। यसको सन् तपाईँले दुर्गा प्रसाईको हेरिहाल्नुभयो। दुर्गा प्रसाईले के गर्यो त भन्दाखेरि दुर्गा प्रसाईले वार्ता गरियो, सहमति गरेर एउटा आयो नि त, एउटा वार्ताको ढोका खुल्यो। अब क्रमशः 1 लाख रुपियाँ कति सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने भनेर भनिसकेर राखेकाहरूको भनेपछि यसले गर्दाखेरि दुर्गा प्रसाई पनि चुनाव भाड्ने पक्षमा गएनन्, पार्टी दर्ता गरेछन्। अनि हेर्नुहोस् न, त्यसो भएपछि उनले चाहिँ के भने जनमत सङ्ग्रह गराऊ भनेर माग गरिरहेछन्। अरू माग त पुरा गर्ने कुरा त सरकारले गर्ने हो, तर यो सरकार अन्तरिम सरकार हो। अन्तरिम सरकार भनेपछि तपाईँले के भन्छ भने यसलाई जे म्यान्डेट दियो त्यसमा जानुपर्छ। तपाईँले हेर्नु, राष्ट्रपतिले त्यो संवैधानिक आयोगहरूमा नियुक्ति गर्नको लागि जुन अध्यादेशले रोकिदिरहेको छ नि त, पास भयो भएको छैन नि त। किनभने तपाईँले चुनाव गराउने हो, पछि नयाँ सरकार बनाउँछ, उसले आयोगको नियुक्ति गर्छ भन्ने खालको कुराहरू गरेर रोकेको हुनसक्छ होइन, म्यान्डेट के दिने भन्ने कुराहरू हुनसक्छ। त्यसैले अब मैले के देख्छु भनेदेखि सुशीला कार्कीले जेनजीसँग भेटिनन् भनेर हामीले समाचार बनाउनु हुँदैन। उनलाई अरू पनि काम छ। जेनजी ग्रुपले के बुझ्नु पऱ्यो, सुशीला कार्की हामीले नै बनाएको हो, बरु उनीहरूले नि त्यो माग आफै पुरा गर्ने कसरी हुन्छ त्यो सोच्नु पऱ्यो। सुशीला कार्कीले उसको माग पुरा गर्दैन भने तिमीहरू आफै सरकारमा जाओ, तिमीहरूले बरु हाम्रो पनि माग पुरा गरिदियो भनेर महावीर पुनले भनेर सुनिहाल्नुभयो। म पनि के भन्छु मिराज ढुङ्गानालाई भनेदेखि तपाईँ सरकारमा जानुहुन्छ जानुहुन्न, जनमत छ कि छैन मलाई थाहा छैन होइन, जनमत नभएको पार्टीहरू पनि धेरै छन् नि त। तपाईँ साथीहरूसँग संयुक्त रूपमा जेनजी ग्रुप उठ्नुहोस्, एकअर्कामा अन्तर्घात नगर्नुहोस्। प्रधानमन्त्री एउटा अर्को कुनै मान्छेलाई अहिले अब सुशीला कार्कीलाई बनाए जस्तै अरू कसैलाई प्रधानमन्त्री ठानेर तपाईँहरू मन्त्रीमा जाने अथवा अरू अरू कामहरूमा गएर नयाँ किसिमको, किन तपाईँले त म त के भन्छु भने संविधानमा जेसुकै भए पनि यसपालि सांसद हुनेहरूलाई मन्त्री बनाउनु दिनु हुँदैन, सांसद जित्नेहरूलाई कुनैलाई मन्त्री नबनाउने भन्ने नियम जानुपर्छ। अनि ती मन्त्रीहरू बाहिर 6 महिनाको लागि लिनुपर्छ र 6 महिनाभित्र संविधान संशोधन गरेर त्यसपछि त्यसमा चाहिँ बाहिरको मान्छे संविधानमै लेखिदिने क्या, त्यो बाहिरको मान्छेलाई लिन पाइने, त्यो 6 महिना मात्रै राख्न पाइने भन्ने छ नि त्यो नियम। बाहिर संसदभन्दा बाहिरकोलाई 6 महिना मात्रै राख्न पाइने भन्ने नियमलाई हटाएर संसद बाहिरबाट मात्रै लिनुपर्छ भन्ने नियम बनाइदियो भने त सकिने कुरा।
तर जेनजी एमालेसँग अथवा महेश बस्नेत विरुद्ध अझै पनि लागिरहेछ। आज पनि सुर्खेतमा महेश बस्नेत विरुद्ध जारापेची भइरहेछ भन्ने खबर आइरहेछ डाक्टर साहब, यो चाहिँ किन भइरहेछ? एकतर्फी लखेट्ने काम भइरहेछ यहाँ।
चुनावमा त जुलुस त निक्लिरहेको छैन, ऊ चुनावी माहौलमा ऊ पनि हिँडे हुन्, जिल्ला जिल्लामा गइरहेछन् होइन, प्रदेश प्रदेशमा गइरहेछन्। अनि त्यस्तो बेलामा गएर उनी गएको बेलामा उनलाई विरोध गऱ्यो, उसको बायोडाटा झन् बढ्छ ठिकै छ।
अब रातो छेपियो अस्ति होइन,
रातो त प्रतीक हो नि क्रान्तिको, राम्रो हो नि, कालो छेपेको अलग उठायो त, रातो त सायद बनाइदियो। म त त्यो त शास्त्र हेर्न भन्नुहोस् उसलाई, दुर्गा के अरे हाम्रो महेश बस्नेतलाई
वास्तविक जेनजीबाटै लखेटिरहेछन् एमालेका कार्यकर्ता अथवा महेश बस्नेतहरू।
होइन।
यो चाहिँ
जेनजी यसो उमेर त जेनजी ग्रुपकै हो, तर कोही एमालेका नभएर कोही काङ्ग्रेसका छन्, कोही रासोपाका छन्, कोही कताका छन् होइन। तर उनीहरूले के आफूलाई जेनजी ग्रुपमा रूपान्तरण गरिसकेका छन् के। त्यसो भएपछि म चाहिँ तर विराटनगरको केसलाई चाहिँ के भन्छु भने रातो मसी छरेकोले क्रान्ति भयो सायद बन भन्नुहोस् भयो, तपाईँ त क्रान्तिका नेता भने उनीहरूले बरु प्रुफ गरिदिए रातो मसीले गर्दाखेरि। यसलाई तपाईँले उसलाई धन्यवाद दिएर मेरो तपाईँले 1 अरब खर्च गरेर महेश बस्नेतले यति प्रचार गर्न सक्दैन थिए, त्यति प्रचार उनको यो रातो छरेकोले भयो। यसले त के भयो त भन्दाखेरि उनको त पछि एमालेको पदाधिकारी हुनलाई उसलाई काम लाग्ने हो। अब एमालेको महाधिवेशन हुँदैछ, त्यसमा पदाधिकारीमा उठाइदिन्छन् होइन, त त्यसमा के महासचिव के के हुन्छ नि सचिव होइन, त्यस्तोमा उठाइदिने बेर लाउँदैनन्। अब त्यहाँनिर हेर्नु उसलाई पदाधिकारी बनाइदिन्छन् कसले भन्दाखेरि केपी ओलीले। उनलाई त फाइदा भएको छ नि, खट्ने मान्छे यही रहेछ यसलाई दिउँ भन्ने त भएको छ। अब त्यसको लागि मैले अब सधैँ उनको पुरानो कुराहरूलाई लिएर गर्नुभन्दा उनी माथि पनि त मान्छे खनिया छन्, उसको पनि मानव अधिकार छैन र, महेश बस्नेतको मानव अधिकार हुँदैन र, उसको बोल्न पाउने अधिकार छैन र, बोल्न पाउने अधिकार छैन र।
हुन्छ, मजाले हुन्छ।
हामी चाहिँ अब जेनजीले गाली गरेर हामी पनि गाली गरेर हिँड्नु मिलेन नि त। त्यसैले गर्दा हामी के भन्नुपर्छ भने मानव अधिकारको नर्म्स के छ, अन्तर्राष्ट्रिय मानव अधिकार कानुनमा के छ, त्यो हेर्दाखेरि कुनै पनि व्यक्ति नेपालको कुनै पनि कुनामा स्वतन्त्रपूर्वक घुम्न पाउनुपर्छ। घुम्न रोक्नेहरू चाहिँ के भने अपराधी हुन् अथवा उनीहरू के भने जसले रोक्छ त्यो कानुनको उल्लङ्घन गरेर गरिरहेको छ। त्यस्तोमा के हुन्छ, उनीहरू कारवाहीको भोगी बन्छन्, प्रहरी प्रशासनले गरिरहेको छ, कारवाहीको प्रक्रिया अगाडि बढाइरहेछ। अब हामीले ढिलो चाँडो होला मान्छेलाई कारवाही गर्ला, कुनै बोलेको कारणले महेश बस्नेत पनि आफै कारवाही पर्लान्, तर विराटनगरमा महेश बस्नेतप्रति जुन व्यवहार गरियो त्यो महेश बस्नेत आज गरिरहेको छ, त्यो महेश बस्नेत गल्ती होइन, उनलाई जान दिनुपर्छ भन्ने मान्यता चाहिँ मेरो छ।
आज पनि गरिरहेको छ, अझै पनि गरिने देखियो।
त्यो उहाँ एमाले भएर मैले उहाँलाई जान दिनुपर्छ भनेको होइन, जुनसुकै पार्टीको मान्छे त्यहाँ जान पाउनुपर्छ।
तर अब त्यो जेनजीको 23-24 को जुन आन्दोलन र त्यसपछि भएको घटना, त्यो क्रममा भएको घटनाको विषयमा लिएर जुन सेनालाई बयान दिने भन्ने कुराले अलिकति सनसनी छायो डाक्टर साहब। सेना भन्छ मैले दिने त सेनापतिसँग हो, किन दिन्छु म, हाम्रो नियम छ भन्छ। तर यतापट्टि यो कुरा आयो, यसको खास के हो? यसले अलिकति सेनामा नै समस्या आउने हो अथवा एउटा चाहिँ नि विश्वासिलो संस्थामाथि किन यो किसिमको कुरा भयो भन्ने किसिमको पनि बहस भइरहेछ।
अब तपाईँले के हुन्छ भने सेनालाई कसले प्रयोग गर्यो, सेनालाई त्यहाँ फिल्डमा जानु कसले भन्यो, त्यसलाई पो खोज्नुपर्ने हो त। सेनालाई त्यहाँ जाने आदेश कसले दियो त्यसलाई खोज्नुपर्ने हो। तपाईँले उहाँले भनेको के, सेनाले के भनेको थियो भन्दाखेरि नेपाल प्रहरीले, सशस्त्र प्रहरीले हेर्ने हो त्यहाँ। सेनालाई त त्यसरी ड्युटी खटाउने चलन छैन, सेनाले त सुरक्षा गर्न मात्रै खट्ने हो। सेनाले त त्यो आयोगको अध्यक्षलाई पनि सुरक्षा गरेको हो क्या, नागरिकको सुरक्षालाई तपाईँको आयोगको जो पदाधिकारी सबैको सुरक्षाको लागि सेना निक्लेको। सेना संसद भवन बचाउन निक्लेको होइन, सेना सिंहदरबार बचाउन निक्लेको होइन, सेना मान्छेको सुरक्षाको लागि निक्ल्यो, सबैको सुरक्षा गर्यो। अब सुरक्षा निकाल्ने को त भन्दाखेरि नेपाल सरकारले निर्णय गरेर निकालेको हो कि राष्ट्रपतिले निकालेको त? राष्ट्रपतिले दिएको, राष्ट्रपतिलाई सोध्नुहोस्, राष्ट्रपतिलाई सोध्नु तपाईँको हैसियतै छैन। राष्ट्रपति हो नि सेनापति, सेनाको त माथि त, अनि तपाईँले राष्ट्रपतिलाई सोध्नु पर्यो त।
हो।
तपाईँ सेनाको प्रमुख को हो भन्दाखेरि हामी राष्ट्रपति भन्छौँ। अनि तपाईँ राष्ट्रपतिलाई क्वेसन सोध्नुभयो, खटाए गए, अब को को खटेको छ राष्ट्रपतिसँग माग्नु पऱ्यो,
तर राष्ट्रपति सोध्ने आँट भएन।
कोही सोध्दैन, संविधानमा छैन सोध्न पाउने अधिकार। अनिखेर मैले भनेको सेना भनेको राष्ट्रपतिको कमान्डमा बस्ने मान्छे भएकोले त्यो प्रश्न उहाँले राष्ट्रपतिलाई सोध्नुपर्छ।
भनेपछि सेनालाई चलाउनु हुँदैन यो अवस्थामा,
होइन, चलाउनु हुँदैन भने चलाउनु त परिचालन गर्नु पऱ्यो, चुनावमा परिचालन गरेको छैन होइन, त्यो त गर्नु पऱ्यो नि त।
त्यो त गर्ने कुरो गरियो।
चलाउनु भने परिचालन गर्नु पऱ्यो, तर सेना भनेको देश बचाउनको लागि हो, देशको राष्ट्रियता बचाउनको लागि हो। सेना भनेको कुनै आन्दोलनको गुलामी गर्ने मान्छे होइन, कुनै पार्टीको गुलामी गर्ने मान्छे होइन, कसैलाई सत्तामा लगेर राखिदिने र हटाउने मान्छे होइन। सेना त संविधानलाई संरक्षण गर्ने, संविधानको संरक्षक भूमिका निर्वाह गर्ने हो नि सेनाले त, होइन र? अब त्यसो भएपछि तपाईँले के भने नेपाली सेनामाथि प्रश्न उठाउन खोज्नु भनेको मतलब औँलो दिँदा डुडोलो निने जस्तो भयो। आयोगले के गर्यो भनेदेखि अहिले यति कुरा बुझेन कि नेपाली सेनाको गोपनीयता विश्वले थाहा पायो भने, त्यो सूचना मार्फतको बाहिर गयो भने त्यहाँ त त्यो सूचना देला नि यो भनेर, अनि त्यो कसलाई दिन्छन्? नेपाली सेना दुईवटा घटना भएको छ हेर्नुहोस्। माओवादीको द्वन्द्वको बेलामा माओवादीहरूले अलि उहीँ उहीँ गरेर त्यो डेढ अक्कली के अरे मानवाधिकारवादीहरूले के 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 उजुरी हालेर सेनालाई उहाँ एउटा सेनापतिलाई त के अरे सेनाको मेजर कसलाई त उता पक्रेको थियो नि त, आउनै दिएन कसलाई बेला कता उतातिर पक्रेर बल्ल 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 के गरेर ल्यायो होइन। अब यी त नेपाल सरकारको तपाईँले हेर्नुहुन्छ भनेदेखि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 3-4 जना सेनाका मान्छेहरू अलिक टप लेभलको मान्छेहरू विदेश गएको थिए, अनि उनीहरूलाई एयरपोर्टबाट पक्रिने मन्त्री परिषदले निर्णय गरेको थियो। धन्न त्यो त त्यतिखेर रक्षा मन्त्री थिएन हाम्रो विद्या भण्डारी, उनले हतपत सेनापतिलाई भने यसो गर्न आँटेको छैन भनेपछि अनि त्यो सरकारले पनि गर्न पाउँदैन भनेर उनीहरू के भने आफ्नो फोर्स लिएर गएर प्लेनबाट उत्रिने बित्तिकै झ्याप्पै उनीहरूलाई आफ्नो गाडीमा हालेर सेना लिएर गयो, सरकार हेरेको हेरेको भयो। सेनासँग पाखरी गरेर खोजेर हुन्छ? नेपाली सेना त देशको रक्षक हो नि। नेपाली सेना कमजोर भयो भने त यो दिउँसै, यो त मलाई के लाग्यो भनेदेखि अब नेपाली सेनालाई पनि कमजोर गराउने र नेपाललाई सिक्किमीकरण गर्नलाई भूमिका निर्वाह गर्नेहरूले चाहिँ खुरापत गर्न खोज्छन्। मैले त अस्ति एउटा आर्टिकलै लेखेको थिएँ, हेर्नुहोस्, सेना स्वतन्त्र निष्पक्ष हुनुपर्छ, सेनालाई विवादमा फसाउन पाइँदैन। त्यसले गर्दाखेरि म त मल्लिका आयोग टाइँ टाइँ फिस, अर्को के आयोग टाइँ टाइँ फिस, अब तर अहिले यो आयोग पनि अब के भन्छ भने काम चाहिँ राम्रो गर्दैछन् तर ढिलो गर्दैछन्, एकदम ढिलो भयो क्या। तत्काल यी भेट्ने मान्छेलाई त तुरुन्तै बोलाउनु पऱ्यो नि त हाम्रो प्रधानमन्त्रीलाई
कतिको विश्वास कतिको लाग्छ यो आयोग, अहिलेको आयोगबाट?
होइन। मान्छेहरू एकदम जेन्युन मान्छेहरू हुनुहुन्छ देशभित्र होइन, उहाँको पुरानो ब्याकग्राउन्ड हेर्दा उनीहरूले केही न केही निष्पक्ष ल्याउन खोजेका छन्। कार्यान्वयन गर्ने नगर्ने सरकार लुत्यो भने के काम लाग्छ होइन। अब यो गृहमन्त्रीले त सक्दैन कार्यान्वयन गर्ने, हेर्नुहोस् यिनीहरूले दिँदा दिँदै अलिकति टाइम लाग्छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ के हुन्छ भनेदेखि किन केपी ओलीलाई अहिले बाहिर जान दिने हो भने नि, राम्रो राम्रो भाषण गर्थे, यताउता गर्थे, माहौल तात्थ्यो, केपी ओली आफै आउँदैछ भने अनुहारै हेर्न पनि आउँथे, 5 मिनटमा त भागेको मान्छे कस्तो रहेछ, कस्तो भएछ, हिजो पहिले पहिले त खुब थियो, अलिकति पातलो भयो कि दुब्लो भयो कि होइन, कस्तो बिरामी पछि सन्चो बिसन्चो बुझ्नु पनि मान्छे ओहिरो लाग्थ्यो।
गाउँघरमा हात्ती आउँदाखेरि आजकल पनि ओहिरो लाग्छ नि मान्छेहरू हेर्नलाई होइन, कुनै भालु नचाउन ल्याउँदा पनि हेर्न आउँछ नि मान्छेहरू त होइन। त्यस्तै गरेर जान्थे हेर्नलाई, तर दिएको छैन भन्छन्। अब सुरक्षाको कारण हो कि के हो त मलाई थाहा छैन। तर समग्रमा तपाईँले भन्नुहुन्छ भने आयोगको पनि निष्पक्ष छ, तर सेनाको पनि आफ्नो आचार संहिता छ।
त्यही कुरा उसले भन्दैछ।
हो, सेनालाई त्यही कुरा भनेको, अरू के भनेको सेनाले?
अब यतापट्टि डाक्टर साहब, जस्तै जेनजीको सरकार बनिसकेपछि प्रश्न उठेका उठेछन्, जस्तै सुशीला कार्की जस्तै महान्यायाधिवक्ताका कुरा उठिरहेका छन्, अहिले स्वकीय सचिवले चाहिँ श्रीमतीलाई जागिर खुवाउने कुरा गरिरहेका छन्, यो कुरा किन? यसमा चुकेको हो सरकार अथवा सुशीला कार्की चुकेको
श्रीमती नै हो त, कसले भनेको तपाईँलाई? थर मिल्ने मात्रै श्रीमती हुन्छ?
हो? यहाँ हल्ला त छ,
कहिले हल्ला गरेर हल्ला पछि लाग्नु भएन नि त। श्रीमती भन्ने प्रमाण कहाँ छ? नागरिकतामा देखाउनु त कतै छ फोटो ल्याएको? कसैको थर मिल्ने बित्तिकै श्रीमती राख्यो भने पत्याउनै हुँदैन क्या। त्यसै जबसम्म मैले त्यो हेर्दिनँ नागरिकतामा उनको श्रीमानको नाउँ त्यो, श्रीमती नाउँ त्यो भनेर देखिएको, अथवा तपाईँले होइन आफन्त त आफन्त भन्नुहोस्, तर श्रीमती भनेर मान्छेलाई बेइज्जत नगर्नुहोस् क्या त्यसरी।
तर आफन्त त भन्ने कुरा आयो नि त।
किनभने आफन्त मान्छे जागिर खान पाउँदैन, योग्यता छ कि छैन त। कहिलेकाहीँ गोपनीयताको कुरा पनि हुन्छ। हेर्नुहोस्, ब्याङ्कहरूमा हेर्नु त क्यासियर राखेको हुन्छ, क्यासियरले आफ्नै मान्छे लगाएर राखेको हुन्छ, किन त्यहाँको पैसा अलिकति गडबड गरिदियो भने के हुन्छ? जिम्मा कसको जिम्मा हुन्छ? क्यासियर प्रायः जसो क्यासियर श्रीमती भयो भने श्रीमानलाई पनि त्यो जागिर लगाएर राखेको हुन्छ।
होइन, क्षमताको आधारमा ल्याए हुन्थ्यो नि त यो सरकारले भन्ने कुरा त छ नि डाक्टर साहब।
अनि अब महिलाको क्षमतै हुँदैन सोच्नुभयो। अब लोकसेवा त निकाल्दा निकाल्दा कति महिना लाग्छ भने त? पत्रिकामा निकालेको एक महिना इन्टरभ्यू दिनु के अरे फर्म भर्नु लाग्छ, जाँचिन्छ कहिले कहिले रिजल्ट निकाल्छ। अनि त्यो भएपछि तत्काल चाहिने मान्छे के हुन्छ? कतैबाट हो, कतैबाट सरुवा गरेर त्यहाँ लान सकिन्थ्यो भन्ने कुरा आउँछ। कतैबाट सरुवा गरेर त्यहाँ लान सकिन्थ्यो भन्ने कुरा आइसकेपछि टिम चाहिन्छ क्या। फुटबलमा टिम हुन्छ हुँदैन, भलिबलमा टिम हुन्छ नि,
होइन, यता नातावाद कृपावादले गर्दा यति धेरै आन्दोलन भयो, यति धेरै मान्छेमा आक्रोश छ, तैपनि फेरि किन त यस्तो सकेसम्म त्यसरी नमिलेको मान्छे त ल्याएको भए हुन्थ्यो, प्रयास गरेको भए हुन्थ्यो।
त्यो होइन। तपाईँ कहाँबाट ल्याउनु त मान्छे? मैले भनेको उसले जस त्यो ठाउँ भनेको पिए बस्ने भन्ने कुरा, गोप्य कुराहरू राख्ने कुराहरू हो। अब गोपनीयता राखिरहनलाई त के गर्नुपर्छ त? आफ्नो मान्छे नराखे कसलाई राख्छ उसले? तर निजामती कर्मचारीको त्यस्तो हुनु हुँदैन थियो, कानुन बनाउनु पर्यो त्यसको लागि। के गर्नु पर्यो भनेदेखि त्यो जतिसुकै भए पनि गोप्य हुनु, पारदर्शी हुनुपर्छ। प्रधानमन्त्रीको कुरा पनि पारदर्शी हुनलाई जुन चाहिँ निजामती कर्मचारी नै ल्याएर राख्नुपर्छ भन्ने कुरा गरेर निजामती कर्मचारीहरू जो छन् विश्वमा, नेपालभरि पनि जति पनि छ विश्वमा, सरकारी के अरे उसमा गएका छन् दूतावासहरूमा, यो उसले आफ्नो आफन्तलाई ल्याएर राखेको हो भने सिङ्गो के ऊ त सल्लाहकार हो अथवा स्वकीय सचिव हो प्रधानमन्त्रीको। प्रधानमन्त्रीलाई नेपालको सबै निजामती कर्मचारीसँग विश्वास भएन कि भन्ने निजामती कर्मचारीलाई उहाँले शङ्काको दृष्टिकोणले हेर्नु भएकोले आफन्त मान्छे राख्न लाउनु भएको त्यो त अब तपाईँ सुशीला कार्कीलाई सोध्नुपर्छ। त्यो गरेको भए चाहिँ गलत हो हेर्नुहोस् है। तर अब कोही पनि जान मान्दैन थियो, हामी जाँदैनौँ भन्छ यहाँ फेरि कर्मचारीहरू। जसले सहयोग गर्छ उसलाई लग्न पाउनु पर्ने केही ठाउँहरू यस्तो हुन्छ जहाँ त्यस्ता मान्छेलाई ग्रुप राख्नुपर्ने हुन्छ।
अब यहाँ महान्यायाधिवक्ताको कुरा पनि त्यत्रो धेरै गम्भीर कुरामा पनि उन्मुक्ति दिनुभयो भन्ने आरोप के राख्छ?
होइन, यसो छ, तपाईँले हेर्नु, उनले आफै गरेको होइन, अर्को हो कि ऊ डाइरेक्ट त्यसमा इन्भल्भ होइन नि त। महान्यायाधिवक्ता डाइरेक्ट इन्भल्भ होइन, उसको आफन्तको कसैले त्यो गर्यो भन्दा त्यसमा जोडिदिएको त हो।
यहाँ आएको कुरा उहाँकै सेयर रहेछ त्यो कम्पनीमा, उहाँ नै होइन भन्ने आइरहेछ यहाँ, फोटाहरू नजिक देखाएर चाहिँ सँगै खिचेका कुरा।
सेयर देखाउनु त छ, देखाउनु त सेयरको प्रमाण छ। खोइ फोटो बसेको फोटो त आफन्तमा को को हुन्छ को को हुन्छ नि। सेयर तपाईँ देखाउनु नि, उहाँको त्यसको कम्पनी सेयर उसो छ भने सेयरको प्रमाण देखाउनु त। त्यतिकै त्यो त गफ दिन्छ क्या, जेपिटी लेखिदिन्छ नि, विश्वास गर्नु तपाईँहरूले। सेयर छ भने देखाउनु सेयर, त्यो पनि एआईले नबनाएको सेयर देखाउनु पऱ्यो। नभनेको हामीले सेयर छ भने कसरी भन्ने? एकजना महिला महाधिवक्ता भएको छन्, मान्छेले कति डाहा गरेको, योग्यता छैन र, योग्यता भएर गरेको हो नि त। अनि आफन्त मान्छेहरू त मर्दा पर्दा अथवा अप्ठ्यारो पर्दा त आफ्नै भेट्न गइहाल्छन् नि, अनि सेल्फी खिचु खिचु भनिहाल्छन् मान्छेले, फोटो खिचु भनिहाल्छन् नि ठुलो मान्छेको त। त्यसो भएपछि के हुन्छ भने सामाजिक व्यक्ति पनि हो उहाँ फेरि, तपाईँ उहाँले गरेको क्रियाकलाप पहिले हेर्नु, सामाजिक काम पनि गरेको देखिन्छ। त्यसैले महान्यायाधिवक्तालाई यस्तो सानो सानो कुरा आरोप लगाएर सेयर छ अरे, यो छ अरे, ऊ छ अरे भनेर आरोप लगाउनु चाहिँ त्यो चाहिँ निन्दनीय काम हो।
होइन, सुशीला कार्कीले यो विषयमा बोल्नु भएकै छैन होइन, बाहिर मात्रै हलाइरहेको कुरा हुन् उहाँले।
अनि अब त्यही त उसले बोल्ने कुरा प्रमाणसहित देखायो बोल्नु त, त्यति गफ त। अनि कुरोटेहरूको कुरा सुन्दै सुशील कार्की बस्ने चुनाव कसरी गराउँछ नि त? मेरो हो इक्जामको बेला पऱ्यो भने म इक्जामको लागि तयारी गर्छु कि अनि बाहिर गएर फिल्म हेर्न जान्छु? जाँदैन नि फिल्म हेर्न म त, किन इक्जाम तयारी गर्छु। उनको पनि इक्जाम हो त्यो। फागुन 21 गतेको निर्वाचन सुशीला कार्कीको लागि, यो सिङ्गो सरकारको लागि इक्जाम हो, परीक्षा हो। त्यो परीक्षाको तयारी गर्न छोडेर अनि ऊ इन्डिया घुम्न जाने, अमेरिका घुम्न जाने गर्नु त भएन नि त, अथवा अर्को अर्को विषयमा हात हाल्ने, विवादमा फस्ने काम त गर्नु भएन नि त। त्यही भएर उनले एकोहोरो एकदम हुन्छ नि त्यो बको दृष्टि भन्ने हुन्छ नि त, बको ध्यानम भन्ने हुन्छ नि त, के भने एकदम ध्यान उनले निर्वाचनमा लगाएका छन्। तर आजको एमाले पनि दर्ता भयो भने मलाई खुसी लाग्छ। अब चाहिँ चुनाव हुन्छ कि भनिसकेको छु।
काङ्ग्रेसले त भनिसकेको छ।
अब काङ्ग्रेसको त हिजो नाम निकालिसकेको थिएँ, काङ्ग्रेस दर्ता गरेको मैले सबै हेरेँ कतिजना थियो, आज पनि अब उसको नाम आइसक्यो, कति दर्ता नम्बर भनेर आइसकेको छ होइन। त्यसो भएपछि अब चुनाव हुन्छ, चुनाव गराउनुपर्छ। चुनाव भनेको व्हाइट डेमोक्रेसी हो। सुशीला कार्कीले एउटा चुनाव गर्यो भने एउटा महिलाले गर्न सक्यो भने हामीले गौरव पनि गर्न सक्छौँ, आखिर महिला जिम्मा लाउँदा पनि हुँदो रहेछ भन्ने कुरा पनि हुन्छ।
मान्छे अवरोध कहीँबाट नआउने देखियो अब चुनावको लागि एमाले आइसकेपछि।
होइन, अवरोध त गर्न सक्छ नि, जो हार्न हार्न आँटेको छ उसले त अवरोध गर्न थालिहाल्छ नि। अब एमाले आइसकेपछि त के भने एमाले काङ्ग्रेस आइहाल्यो, माओवादी केन्द्र अलिक त्यो के प्रचण्ड आइहाल्ने भइहाले, बाँकीको र मधेस केन्द्र दलले भटाभट दर्ता गरेर देखिसक्यो, अब बाँकी कोही छैन। भनेपछि अब चुनावमा भाग लिन्न भन्नेहरू चाहिँ के भन्छ भने उनीहरूले दुईवटा नाउँमा खुट्टा हालेका छन् एमाले चाहिँ। यता आजै लगेर त्यो बर्तौलाजी होइन त गएर मुद्दाको लागि यसरी पुनर्स्थापना गरिपाउँ भनेर निवेदन पनि दर्ता गरे भन्ने छ। उतातिर भाग लिने पनि भन्ने दुईटालाई सँगसँगै लिएर गएछन्, जता हुन्छ त्यतै लाग्ने भनेछन्।
हो,
चुनावको तयारी पनि गर्दै जान, के के गर्ने, बक्सिस पाएर टक्कसँगले संसद पुनर्स्थापना भइदियो भने त अनि त्यसले गर्दा फेरि आफूमा हालिमाली हुन पाइन्छ।
तर बिचमा संसद पुनर्स्थापना हुन सक्ने सम्भावना पनि देखिन्छ फेरि होइन।
होइन, यो फागुन 21 गतेसम्म त हुँदैन। फागुन 21 गते पछाडि त्यतिखेर चुनाव गराउन सकिनन् भने चाहिँ स्थापना हुन सक्छ।
तर अब यही सरकारले चाहिँ चुनाव गर्दैन, बरु कल्याण श्रेष्ठ लगायतका व्यक्तिहरू आउँदैछन् भन्ने त्यो पनि हल्ला भन्ने अथवा के भन्ने?
मैले भनेको त ठिकै छ, उसलाई दिए पनि दिउँ, उसकोमा तर्क छ क्या, उनी आएर गऱ्यो भने एकैचोटि कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने गरी आउन सक्छन्, अन्तरिम संविधान जारी गरेर भन्ने कुरा पनि छ क्या, एउटा वृहत सम्मेलन गरेर भनेर। अब त्यसमा गयो भने ठिकै हुन्छ, होइन भने मैले के भन्नु सर, यो देश यस्तै छ। कल्याण श्रेष्ठलाई ल्याएर अन्तरिम सरकार संविधान जारी गरेर कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि एकैचोटि गराउने गरी गयो भने वाउ हुन्थ्यो। तर अब जो हात सो साथ भनेर फागुन मैले 5वटा त्यो हालेको छु हेर्नुहोस्, दुईपल्ट प्रधानमन्त्री भइसकेकोलाई, तीनपल्ट सांसद भइसकेकोलाई, तीनपल्ट मन्त्री भइसकेकोलाई, राष्ट्रपति उपराष्ट्रपति भइसकेकोलाई होइन, अब ठुल्ठुलो पदमा महानिरीक्षक अथवा प्रहरीको उसमा त्यो उस के अरे प्रधान न्यायाधीश यस्ता ठुल्ठुलो पदबाट रिटायर भएकाहरूलाई चुनावमा भाग लिन भोट नहाल्ने, किन एकपल्ट गयो पेन्सन खाइसक्यो त किन जानु पर्यो त्यहाँ भनेर, यता पेन्सन पनि खायो त सरकारको पेन्सन यता खायो उताको चुनाव उठिरहेको छन्, त्यस्ता मान्छेलाई पनि नदिने। आइजिपी को को छन्, डिआइजी को को छन् उठ्छु भनेर गएका, अथवा त्यो प्रधान सेनापति कोही उठ्छु भनेर जानुभएको छ पूर्व प्रधान सेनापतिहरू, त्यस्तोहरूलाई चाहिँ हामीले नो, सबैजना कि चरिए मुसी सबैजना गएर राजनीति नै गर्ने, अरू काम गर्ने मान्छे चाहिँदैन भन्ने खालको कुरा गरेर हामीले तिनीहरूलाई भोट नदिने सिस्टम बनायो भने भ्रष्टाचारको आरोप लागिसकेका होइन, अब हुन त भ्रष्टाचारको आरोप लागिसकेको छ, सरकारले नै नियमअनुसार उठ्न पाउँदैन। त्यस्तै कुराहरूमा हामीले ध्यान दियौँ भने जनताले भोट दिने बेला पनि तिनीहरूलाई चाहिँ नदिने काम, सकभर पार्टीले नउठाउने, पार्टीले सरकारले उठाइहाल्यो भने जनताले भोट नदिए तिनीहरूलाई हराइदिने काम गर्यो भने अनि नयाँ फ्रेस हर्क साम्पाङ जस्तो व्यक्तिहरू अगाडि आउन सक्छन्।
हर्क साम्पाङ आउन सक्छन्, राष्ट्रिय पार्टी पनि अगाडि आउनु।
अस्ति झन्डै 5 मिनट ढिलो भएर प्रधानमन्त्री नभएका, अब अहिले त मानिखेर अब झन् अहिले त मेचीदेखि महाकालीसम्मको सङ्गठन विस्तार भइरहेछ।
जनताले पत्याएका छन् यो कुरामा।
हत्याका छन्। कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने तिनी उठ्छन्, तिनलाई भोट दिएर तिनलाई जिताउन लाउँदैन।
त्यता कुलमानहरूसँग रन्जिता श्रेष्ठ पनि मिलेको भन्ने खबर आइरहेको छ, राष्ट्र कुलमानको पनि त छ नि लाइन त।
अनि कुलमानजी पनि राम्रो हो, कुलमानजीको राम्रो हो, कुलमानजीको एरियामा उहाँको राम्रो छ, उहाँ पनि नराम्रो भनेको छैन मैले, तर कुलमानजीले एक्लै गर्न सक्नुहुन्न, आवश्यकता परेको भएन कुलमानजी र हर्क साम्पाङ जसको पार्टीले धेरै सिट ल्यायो त्यसलाई चाहिँ सपोर्ट गरेर प्रधानमन्त्री छोडेर जान सक्छ नि त। बालेनको समर्थनमा भएको पार्टी, कुलमानको समर्थनमा भएको पार्टी, हर्क साम्पाङको तिनवटा पार्टीले लास्टमा एक ठाउँमा जुट्ने सरकार बनाउँदा जसको सबभन्दा बढी सिट छ त्यसको मान्छेलाई प्रधानमन्त्री बनाइदिने, अनि हर्क साम्पाङ त भइहाल्छ, सबभन्दा सिट बढी जित्ने उनी छन्, उनी नै सिट जित्छ मलाई लाग्छ, त्यसो भएपछि उनी प्रधानमन्त्री हुन्छ।
यतापट्टि वैकल्पिक पार्टीमा आएको रासोपा अथवा रवि लामिछानेको पार्टी सेफ छ अझै एक हिसाबमा।
र होइन छैन, किन फुटेर कहाँ कहाँ गइसक्यो। अब त तपाईँले हेर्नुभयो भने कुन दिन 2-3 दिनभित्रमा, 3-4 दिनभित्रमा पार्टी फुटाउँछन् गगन थापाले। अनि त्यो पार्टी फुटेर गएर उनलाई नै अध्यक्ष बनाउने हो भने राष्ट्रसभाको उनी अध्यक्ष हुन सक्छ।
गगन थापा अहिले पनि
अहिले गगन थापा त मैले अहिले भनेको तपाईँलाई स्थापना भएकै भोलिपल्ट, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएकै भोलिपल्टदेखि भन्छु म तपाईँलाई, पत्याउनु हुन्न। अस्ति त एउटा कसले कार्टुन बनाएर हाल्दो रहेछ, यो जुन शिशिर भन्ने, अर्को के तोसीमा भन्ने, अर्को को यो स्वर्णिम भन्ने, यी सबैको जोडेर यसको मेन बोस चाहिँ गगन थापा भनेर फोटो हालिदिरहेको देखेको थिएँ मैले। ल अब चाहिँ लाइन आएछ, बुझेछन् मान्छेले भनेर लाग्यो। यो त पुरा वैदेशिक डिजाइन हो नि। अनि तपाईँले हामीले गरेको डिजाइन हो र आफ्नै बुवाले भनेको पनि मान्न सक्दैन, आफ्नै आमाले भनेको पनि, आफ्नै श्रीमतीले भनेको, आफ्नै ससुराले भनेको पनि गगन थापाले मान्न सक्दैन। उसले
अन्त काङ्ग्रेसमा कुनै पहुँच बढेन भनेदेखि गगन थापा यता यसरी आउने राष्ट्रसभामा।
त्यही नपायो भने के भन्छ, महाधिवेशन गर्न पाएनन् भनेदेखि, टिकटमा साइन गर्न पाएनन् भनेदेखि, टिकटमा साइन गरेको लिन्न भने हेर्नुहोस् त, यो राजनीतिक चरित्र हो त्यो। एक त अन्तिम भाषण भनेर राजनीतिक चरित्र भन्दा पनि मानवीय चरित्र पनि देखाएन भनेर मैले लेखेको पहिले त्यो देउबाको। देउबाले साइन गर्ने भनेर गइसकेपछि देउबाको साइन मान्दिनँ भनेर भने हेर्नुहोस् है त। अनि त्यतिखेर त अस्तिको बैठकमा त्यो कुरा उठाउनु पर्थ्यो नि तिनीहरूले, त्यहाँ नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो नि। अस्तिको बैठकमा शेरबहादुर देउबाको अहिले जुन पार्टी दर्ता गर्ने ठाउँमा शेरबहादुर देउबाको चाहिँ मान्दिनँ भनेर त्यहाँ लेखे त तिनीहरूले नोट अफ डिसेन्ट। त्यहाँ चाहिँ नोट अफ डिसेन्ट लेखेको छैन। बाहिर आएर फेसबुकमा कराएर हुन्छ, फेसबुकले तिनलाई प्रधानमन्त्री बनाइदिने हो कि काङ्ग्रेसले बनाउने हो? न त फेसबुकले उनलाई सभापति बनाउँछ, न फेसबुकबाट सिग्नेचर गरेर अटोमेटिक चिट के अरे ऊ आउँछ। मलाई त के लाग्छ भने म शेरबहादुर देउबाको सिग्नेचरबाट म टिकट लिन्न भने मतलब के हो भनेदेखि हामी हार्छौँ नउठौँ भने खोजेको होला, त्यो पनि हुनसक्छ।
त देउबा एकाएक सक्रिय कुन अवस्था हुँदैछन्, कहाँबाट यो शक्ति आयो देउबालाई?
के तपाईँले के भन्छ भने तपाईँ सक्रिय त तपाईँले पार्टी अझ सक्रिय हुनु परेन, गार्जन भाग दिने हो। प्रधानमन्त्री त भागे उहाँ बालुवाटारबाट, उनी त भागेनन्, कुट्टा खाएर बसेको थियो घरमा, याद छ तपाईँलाई?
हो एकदम।
अनि त्यसो भएपछि तपाईँले कसरी अनि एकाएक सक्रिय रे? एकाएक सक्रिय नै होइन, बिरामी भएर रेस्ट गर भनेपछि रेस्ट हुरुन्जेल त बस्यो नि, जिम्मा लाग्यो त कार्यवाहक। अब कुन दिन डाक्टरले अब तपाईँ स्वस्थ हुनुभयो, तपाईँ अब राजनीतिमा सक्रिय हुनुहोस् भनेपछि उनले त्यो कार्यवाहक फिर्ता दिएर लिएर आफै जाइहाल्छन्। मैले तपाईँलाई पहिले भने उनको अन्तिम भाषण भनेको 15औं महाधिवेशनको उद्घाटन सत्रमा सभापतिको हैसियतले भाषण गर्छन् अनि अन्तिम हुन्छ। अहिले अन्तिम भन्दाखेरि मानवीय भावना भएन, तिमी राजीनामा देऊ भनेको थिएँ मैले उसलाई, गगनलाई। अहिले पनि तिमीले अब राजीनामा देऊ। त्यसो भए गगनलाई मेरो अनुरोध छ, तपाईँ महामन्त्री पदबाट राजीनामा दिनुहोस्, किनभने तपाईँ 3 पटक सांसद भइसक्नु त के लथरपाट लाउनुभयो? देशमा 3 पटक सांसद भइसकेको मान्छे हो क्या, 3 पटक सांसद भइसकेपछि काम छैन। गगनको बायोडाटा गइसक्यो अब खेर। मेरो सूत्र अनुसार जुन छ नि, 2 पटक प्रधानमन्त्री नेतृत्व शेखर कोइराला दिनुहोस् न, हो शेखर कोइराला नेतृत्व दिनुहोस्, अथवा तपाईँले विश्वप्रकाशलाई नेतृत्व दिनुहोस्।
नै क्रममा अझै पनि त्यो गर्न सकिन्छ।
तर गगनले 3 पटक सांसद भइसक्यो, लछरपाट नलागेकोले त्यो क्याटेगोरी अनुसार उसलाई अब नेतृत्व दिनु हुँदैन।
तर एमालेमा त ईश्वर पोख्रेल आजबाट विज्ञप्ति निकालिसके, उनले घोषणा गरे म अब पार्टीको अध्यक्षको लागि चाहिँ लड्छु।
उसले त लड्नै पऱ्यो, ऊ त उसको पक्षको मान्छे हो।
केपी ओलीले जसरी हटाउने अवस्था आयो होइन एमाले चाहिँ अब, अथवा यता विद्या भण्डारीलाई अगाडि बढाउने कुरा पनि
विद्यादेवी होइन, तपाईँलाई मैले पहिले पनि होइन, भोटले त जित्न सक्दैनन् केपी ओलीलाई, है भोटले जित्न सक्दैनन्, तर केपी ओलीलाई त्यही बिचमा पक्राउ गरेर जेल सेल हाल्यो भने अनि उनी चाहिँ फेरि चुनाव स्थगित होला, महाधिवेशन स्थगित होला, अर्कै सिनियर होला, र भित्रभित्र प्रचण्डको पार्टीभित्र जाऊ भनेर चाइनाले पनि एकदम अनुरोध गरिरहेछ। त्यो प्रचण्डको पार्टीको अध्यक्षै उसलाई बनाएर, विद्यादेवी भण्डारीलाई बनाएर पनि त्यो पार्टी
त्यो बिचमा सफल हुन सकेन नि होइन, बिचमा सफल हुन सकेन विद्यादेवी।
छैन। तर अहिले त एमाले त्यागिसक्यो भने आइरहेछ न्युज त अनिखेर उसले। अब तपाईँले 27 गते लास्ट हो क्या त्यो, 27 गतेको दिन कि त केपी ओली त्यो पार्टीको सभापति हुँदैनन्, कि त्यो पार्टीबाट त्यो पार्टीमा पहिरो जान्छ उनी सभापति भयो भने। 27 गतेसम्म त पर्खिन कति छ अब 17 दिन त हो नि होइन र? 17 दिनभित्रमा एमालेको भविष्य निर्धारण के हुन्छ भने थाहा हुन्छ। अब त्यसो भएपछि तिन चारवटा केपी ओली सभापति भयो भने अर्को ग्रुपले छोडेर उसमा जान्छन् प्रचण्डको ग्रुपमा। यदि केपी ओली सभापति नभएर यसो भए संसद के अरे त्यो अधिवेशन नै स्थगित हुनसक्छ, अथवा ईश्वर पोख्रेल उनी जेल पर्न सक्छन् अनि ईश्वर पोख्रेल आउन सक्छन्। अथवा त्यसभन्दा अर्को विकल्प त के हो भनेदेखि एमालेभित्र जुन विद्यादेवी भण्डारी थिए नि त, विद्यादेवी भण्डारीलाई नै अगाडि सारेर जानुपर्छ भन्ने भएर सम्पूर्ण कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कुरामा विश्वको कम्युनिस्टहरूले दबाब दिएर पैसाको वार वार फ्यालिदियो भने केपी ओलीलाई पैसा भए पुगिहाल्छ। अनि केपी ओलीले पनि मानिदिन्छन् र ल त विद्यादेवी भण्डारीलाई दिउँ भनेर उसले भाषण गरिदियो भने तपाईँ आश्चर्य मान्नु पर्दैन। फेरि त्यतिखेर उनले विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने प्रस्ताव लग्यो भने संशोधन गर्ने डाङडुङ एक रातमै सबै हुन्छ।
त्यसो अन्तिममा सुशीला सरकार अलिकति धरापमा चाहिँ हो अब यो जेनजीसँगको समस्या सारा गर्दाखेरि
छैन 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 छैन, जेनजी त आफै घाँडो भएको छैन होइन। जेनजीकै सरकार, जेनजीले बनाएको सरकार हो। जेनजी अलिकति रिसाउँछन्, कहिले के हुन्छ छोराछोरीलाई यसो खाना ढिलो भयो भने रिसाउँछन् नि घरमा, त्यसै त हो भने बजार जाने पैसा दिएन भने अलिक रिसाउँछन् छोराछोरीहरू। बेला बेला छोराछोरीलाई फिल्म हेराइरहनुपर्छ, बजार घुमाइरहनुपर्छ, नयाँ लत्ता कपडा खानेकुरा दिइरहनुपर्छ। त्यस्तै ती जेनजी ग्रुपहरू पनि उसको अभिभावक हो नि त सुशीला कार्की, उनीहरूलाई बेला बेलामा व्यक्ति विशेष टाइम दिएर उनीहरूलाई भेटघाट गर्नुपर्छ है। यो चाहिँ मेरो अनुरोध छ, किनभने ती व्यापारीहरूसँग भेटेर, ती मारवाडीहरूसँग भेटेर, ती विज्ञ भन्ने बनाउँदासँग भेटेर के हुँदैन। अस्ति त कोही युरोपियन युनियनसँग निकट भएका विज्ञ, कोही भारतसँग निकट भएका विज्ञ, कोही कता अमेरिकासँग निकट भएका विज्ञहरू भिड बनाएर उसले छलफल गरेको देखेँ। अनि मैले भने यो विज्ञता पनि के हो पनि भनेपछि यो के छ भने उनीहरूको लाइन के छ प्रश्न छ, उनीहरूले के सुझाव दिन्छ। हामी भन्छ चुनाव भनेको डेमोक्रेसी हो, चुनाव हुनुपर्छ। अब चुनाव हुनुपर्छ भन्नेलाई तपाईँहरूले त ठिक भन्यो भनिदिनु पऱ्यो नि त। चुनाव तपाईँहरू पनि मिडिया सबै चुनाव हुनुपर्छ भन्ने लाग्ने हो। अब तर सर्वोच्च अदालतमा छ मुद्दा, विचाराधीन छ नि त, बहसमा छ।
छ,
मलाई के लाग्छ भने फागुन 21 गतेसम्म सर्वोच्च अदालतले यताउता गर्दा गर्दै टार्दै लगिदिन्छ। फागुन 21 गते चुनाव गराउन सकिनन् भने अनि बल्ल म अर्को सरकार बनाउने कुरा अथवा बृहत गोलमेज सम्मेलन कुराहरू, तर भित्रभित्र खिचडी पाकिरहेको छ। बृहत गोलमेज सम्मेलन गरेर कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा भित्रभित्रै खिचडी पाकिरहेको छ।
त्यो चाहिँ
तर हिजो अस्ति मोदीले भनेको कुरा सुन्नुभयो होला नि त, जङ्गल सुन्नुभयो नि त, कत्रो भन्यो भने चाहिँ मोदी त कम्युनिस्टहरूलाई यहाँ त जरैदेखि उखाल्न चाहँदो रहेछ। नेपालको कम्युनिस्टहरूलाई मोदी जरैदेखि उखाल्न थाल्छ। यसमा चाहिँ हामीले अझै पायो नि त होइन।
अहिले चान्स पाएका छन् उनले फेरि अझै पनि त्यो अवस्थामा।
अब त्यसो भइसक्यो भने नेपालमा अब हुन त कम्युनिस्ट भनेको कहिले पनि थिएन। कम्युनिस्ट सिद्धान्त भनेकै म के अरे कल्पनामा मात्रै आधारित छ, व्यवहारमा कहीँ छैन भन्छ विश्वमै। व्यवहारमा कहीँ छैन, कल्पनामा त छ, किताबमा छ, भाषणमा हुन्छ, तर व्यवहारमा त्यो कम्युनिस्ट सिद्धान्त छैन नेपालमा, विश्वमै छैन। नेपालमा हुने कुरै हो, नेपालको कुनै पनि नेता कम्युनिस्ट होइन। त्यसैले नेपालमा कम्युनिस्टलाई चाहिँ भोट नदिनुहोस् भन्न खोज्यो, तर के गर्ने मान्छेहरू तिनीहरू नै फेरि भोट ल्याउँछन्। मान्छेहरू गरिब गुरुबालाई के लाग्छ, ए कम्युनिस्ट भने के के नै हो जस्तो लाग्छ। फेरि काङ्ग्रेसको मान्छेहरू अलिक सामन्ती प्रवृत्ति पनि देखाउँछन् फेरि, होइन भनौँ न। अब त्यो राप्रपाको मान्छे सामन्ती प्रवृत्ति देखाउँछन्। अब त्यो टिना हिरो त्यो के अरे हाम्रो स्वर्ण के अरे उसको रवि लामिछाने पनि त्यस्तै गरे। फेरि हेर्नुहोस् कहाँ छ र ऊ भएको भने मैले एकजना भने एउटा स्टोरी लेख्नुहोस्, गगन थापा बढी भ्रष्टाचारी कि
रवि
रवि भ्रष्टाचारी, दुईटाको तुलना गर्दाखेरि के हुन्छ त भन्दाखेरि रवि छोटो अवधि भएको छ सांसद, ऊ 3 पटक सांसद भएको छन्, कति कति सांसद समितिमा छन्, कुनै आयोगको समितिमा छन्, शरण गर्ने बाख्रा वितरण गर्ने समितिमा पनि सनक पनि थियो उनी। बाख्रा वितरण गर्ने आयोजन जो हुन्छ नि त्यो सरकारको, त्यसको पनि सदस्य के अरे भएको थिए, आफ्नो साथ कोर ग्रुपलाई जिम्मा लगायो बाख्रा। उतातिर गिटी बालुवाको गर्नेमा पनि त्यो संसद समितिमा कता थिए, अनि मेचीदेखि माथि तराईतिरको त्यो आफ्ना नजिकका मान्छेहरूलाई त्यो टेन्डर के अरे उ दिलाएर, ठेक्कापट्टा दिलाएर, त्यो स्वीकृति दिलाएर, लाइसेन्स दिलाएर, अनि त्यहाँ पनि मान्छेहरू सेतो सुन, त्यो बालुवा भन्ने सेतो सुन हो नि त, सेतो सुनको कारोबार भइरहेको थियो त्यहाँनिर।
तर पनि ठुला पार्टीको चाहिँ अब सातो चाहिँ उडेको छ अबको चुनाव।
उडेको छैन, उडेको छैन, सातो उडेको छैन। किनभनेदेखि ठुला पार्टीलाई थाहा छ गाउँका मान्छेहरू हुन्छ प्रसाद हुन्छ अरे, हुन्छ प्रसाद। हेर्नु म अब गगन थापा 3 पटक भयो सांसद, भोट नहालु भनेको गाउँ गाउँमा यताउता मान्छेहरू होइन, त्यो गगन थापा नै प्रधानमन्त्री हुनुपर्छ भन्छन्।
अबको अवस्थामा
हेर्नु के छ त्यसमा, केही छैन। 3 पल्ट सांसद हुँदा के गर्यो?
होइन, गगन भन्दा नि अब पुराना पार्टीका पुराना नेताहरूलाई किन सधैँ जिता राख्ने भन्ने कुराको आन्दोलन हो यो त।
त्यही त, अब 3 पटक जितिसकेकोलाई किन जिताउनु पर्यो त गगनलाई? मैले 3 पटक जित्ने सबैलाई हटाउँ भनेको, त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, 3 पटक जितिसकेकोलाई हटाउँ।
जोसुकै प्रचण्ड अझै पनि मेरो पार्टी ठुलो हुन्छ भनिरहेको छ नि अहिले उनीहरूको मोर्चा।
अब त्यो अब प्रचण्ड त अब त्यो प्रचण्डको पार्टी ठुलो त धेरै पार्टी मिसिएको देखेर ठुलो त हो, तर प्रचण्डको हविगत कुनैसँग नटाँसिकन चुनाव लड्यो भने उनको अभिगत हुनेवाला छ।
हस् डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।